के भयो तपाईँलाई?
तेरो मामालाई जेल हालिदियो थाहा छैन? के विचारमा मेरो दाइ,
नरुनु क्या आमा यसरी।
मेरो के.पी दाइलाई जेल हालिदियो।
अब निर्दोष छन् भनेदेखि त अब निक्लिहाल्छन्, निकालिहाल्छन्।
निर्दोष हो नि मेरो दाइ।
त्यो कानुनले थाहा पाउने कुरा हो के आमा, छानबिन गरेपछि थाहा हुन्छ। किन यसरी रुनुहुन्छ तपाईँ?
कानुन त जसले हो त्यस्तै हुन्छ।
तपाईँ रोएर चाहिँ आउँछन् त, नरुनु क्या।
बा पनि भर्खरै बित्नु भएको।
त्यही त नि, बित्न त बित्नु भयो त नि, अब के गर्ने बितेर। अब दशा लागेपछि,
ए भगवान्, हामीलाई मात्रै दैव किन लाग्यो होला?
अब दशा लागेपछि फेरि एकैचोटि सबैतिरबाट लाग्ने रहेछ।
ए भगवान्, किन जेल हाल्यो होला नि? मेरो दाइ कस्तो राम्रो मान्छे,
निक्लिनुहुन्छ क्या आमा, नरुनु।
मेरो दाइ जेलमा पर्नुभयो, के विचारमा हो नि?
तपाईँ यसरी उम्रेर चाहिँ छोडिदिन्छन् त,
हे भगवान्, हे भगवान्, हामीले त कहिल्यै पनि न्याय पाएनौँ। किन हाल्थ्यो होला जेलमा?
पाउनुहुन्छ नरुनु भनेको। अब किन हालेको त?
हे भगवान्,
अब त्यही अब छानबिन गर्नलाई हालेको हो। अब छानबिन गरेपछि अब निर्दोष देखेपछि अब निकाल्छन् क्या, छोडिदिन्छन्।
अब दोषी देखाउँछन् नि कागज ल्याएर, राम्रोलाई नराम्रो बनाइदिन्छन्।
अब
अब उनीहरूको लेखेर राम्रोलाई नराम्रो बनाउँछन्।
पानी खानु लाउनु।
खान्न म केही खान्न, मेरो दाइ ननिस्किकन म केही खाँदै खान्न।
किन यस्तो गर्नुहुन्छ आमा?
बा पनि भर्खरै बित्या, अहिले हामीलाई दसैँ दसैँ रहेछ, दाइलाई जेल हालिदिएछन् नि।
त्यही त नि, दशा लागेपछि फेरि एकैचोटि लाग्ने रहेछ, के गर्ने अब।
किन हामीलाई दशा लाग्यो होला? देशमा त नि मेरो दाइले थियो, के विचारमा होली? अब
नरुनु के आमा, अरूले नि बचाइहाल्छन् नि।
विदेशीले लान्छ अब हाम्रो।
के भयो?
मेरो दाइलाई जेल हालिदिएछन् नि, आज घरि लायो होलान्, के के गरे होलान्।
उठ्नु क्या, यस्तो गरेर निक्लिन्छन् त भनेको।
मेरो दाइलाई नानी जति गरेर उठ्दिनँ म।
उठ्नु क्या आमा, उठ्नु।
जोर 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 त तेरो दाइलाई भएको भए हुन्छ त, मेरो दाइलाई भयो।
अब जसको दाइलाई भए पनि अब भइहाल्छ नि, सबैकोलाई हुन्छ।
मेरो दाइले कसरी देश बचाउनु भएको थियो, यत्र वर्ष कस्तो राम्रो भएको थियो, बुढाबुढीलाई भत्ता दिनुभएको थियो। किन होला है अहिले कुन शत्रुले लडेर थुन्ने त नि?
अब भनौँ भने गाली गर्नुहुन्छ, अब म त केही भन्दैन भन्न त। नरुनु क्या, हिजोदेखि खाना नि खानु भएको छैन, म खाना ल्याइदिन्छु, कमजोर भइसक्नु भयो।
मेरो दाइलाई थुन्यो भनेपछि त मेरो मुटु नै ढुढु गर, मुटु ढुढु गर,
ढुक ढुक नभन्नु, पानी खानु लाउनु।
मेरो मुटु भकभक गर, मेरो दाइलाई थुनेछन् नि। ओ यो कुन चाहिँ मुर्दाले लडेर थुन्यो हो मेरो दाइलाई? घुस खाएको भने 2-4 लाख त खान्थ्यो नि, करोड अर्ब खाएको थिएन।
आमा फेरि एकरो हुने के लाउनु, पानी खानु, पानी खानु भनेको।
म केही पनि खान्न, मेरो दाइलाई थुन्न लगाएर भने दिँदै म रोएको रहेछु।
अनि तपाईँले खाना नखाएर चाहिँ छोडिदिन्छन्।
हे भगवान्, यत्रो देश बचाउनु भयो, यतिको बुढाबुढीलाई पाल्नु भयो। हे भगवान्, कुन चाहिँ मुर्दारको हातमा हात गरी लाएर लग्यो होला मेरो दाइलाई? कति दुख्यो होला, पिट्यो होला, कति पीडा।
कहाँ पिट्छन्? पिट्दैनन् क्या आमा, कहाँ त्यसरी चौकीमा लगेर पिट्न मिल्छ त नि?
के तँलाई थाहा छ त पुलिसहरूले कति भाटै बाटो हान्छ, तँलाई थाहा छ र?
जेलमै लगेको छैन क्या, हस्पिटल लगेको आमा, उहाँ चेकअप गर्नलाई मामालाई। किन यस्तो गर्नुहुन्छ त?
समाएर लग्यो भन्छ, के गर्नु, समाचार सुनेको।
समातेर त लगेका हुन्, अब मामाको स्वास्थ्यमा असर देखेर चाहिँ अहिले हस्पिटल लगेर राखिरहेछन् क्या। चिन्ता नलिनु, केही भएको छैन भनेको।
त्यत्रो मेरो दादाको मुटु भरे मान्छे, विदेशमा लगेर उपचार गरेर ल्याएको मान्छे, अहिले त्यो के के उपचार गरेर लिएर आएको थियो, मेरो गौडा फेरि हो कि के के गरे उपचार गरेर लिएर आएको थियो, बिर्सिसकेँ मैले त।
मुटु कहाँ फेरेको हो त बुढी, फेरि फुस्किसक्यो क्यारे।
मेरो आमा, मेरो दाइलाई लगेछन् नि।
दाईको तनावले अब तिमी नै फुस्किने भयो, म त के भन्ने खै।
हे भगवान्, म खान्न खान्न, म अनुसन्धान बसेको, म खान्न।
खानु ल्याइदिन्छु क्या, थोरै खानु।
मेरो दाइलाई जहिले
अनुसन्धान के अनुसन्धान भनेको त दोषी र निर्दोषी छानबिन गर्ने हो अनुसन्धान भनेको।
अब म नखाइकन बस्छु भन्नेलाई के भन्छन्? हो त्यही हो, भन्नै आउँदैन, के भन्नु त अब।
टाउको भन्छन्, एउटा दिमाग पनि अनसन बसेर गए जस्तो छ।
हे भगवान्,
अब 2-4 दिन अनसन बस्यो भने त पुरै उड्छ त्यस्तै पाराले त।
छिटो निकाल्देऊ मुर्दाहरू।
त्यो कुन चाहिँ मुर्दाले लग्यो मेरो दाइलाई?
तिमी यहाँ चिच्याएर चाहिँ निकालिदिन्छ होला।
ए भगवान्,
ल्याउ के आमा पानी खाऊ, जिद्दी नगर त केटाकेटी जस्तो।
शत्रु पनि कति लागेका, शत्रु पनि कति लागेका। मेरो दाइलाई त्यस्तो राम्रो के.पी. शर्मा ओली मेरो दाइ, त्यस्तो राम्रो बाउ अहिले पालि त्यसरी बित्नुभयो। बाउ पनि बितेर जानुभयो, दाइ पनि जेल पर्नुभयो भन्दा म बहिनीको मन के भएको होला? मेरो दाइको पैसाहरू खाएर झोलेहरू छिटो आऊ, यहाँ मेरो दाइलाई निकाल्न जानु पर्यो, जुलुस जानु पर्यो, छिटो आऊ।
अब
ए भगवान्,
जुलुस गर्न जाने होइन क्या आमा, पुलिसले पिटिराख जुलुस गर्न जानेलाई त
त्यो पुलिसलाई पनि पिट्नु पर्यो गएर सबैजना मिलेर।
कहाँ सकिन्छ त नि अहिले। अब सबै अब एमालेको विरुद्धमा छन् मान्छे जति सबै, यस्तो नगर्नु क्या आमा।
त्यत्रो झोलाको झोला पैसा मेरो दाइले बाँड्नु भएको थियो। मलाई त जब एउटा तिलारी र यति झुम्का त दियो भने अरू केही छैन। फेरि त भन्ने गोदावरीको घर पनि मेरो मामाले किन्ने हो भन्ने, फेरि त्यो छानबिन गर्छ नि, फेरि तेरो त नमान्ने, फेरि त भन्ने, फेरि मामाले किन्ने हो त्यो गोदावरीमा घर भनेर भन्ने, फेरि छानबिन गरेर फेरि त्यो त हाम्रै पैसाले किने हो भने फेरि यो यत्रो मेरो दाइको पैसाहरू सबै झोलेहरूले खाए, को कोले खाए बिचरा, उसँग केही छैन अहिले।
अब केही छैन भने केही नभएको भएदेखि किन डराउनुहुन्छ त नि आमा?
अब लगरे जेल लग्यो भनेपछि को आमा को दिदी बहिनी रुँदैन होला आफ्नो दाजुभाइहरू पर्दा।
दुःख लागिरहेपछि छोडिदिन्छन् क्या।
मेरो दाइसँग 25 करोड पैसा लिएर चाहिँ पैसा लिएर भोट हालिदिन्छु, सूर्यलाई झाप हालिदिन्छु भनेर घन्टीलाई लगाएर ड्याम ड्याम ठोकेछन् मुर्दाहरूले। मेरो दाइको पैसा मात्रै नाश भयो।
कति रुनुहुन्छ कि कति रुनुहुन्छ? सबै रुँदा पैसा फिर्ता हुन्छ?
ए भगवान्, मेरो दाइले कति पिटाइ खानुभयो होला।
पिटेका छैनन् क्या आमा, कस्तो कुरा नबुझ्ने हो। चौकीमा लग्न बित्तिकै पक्रेर लग्छन्, भन्न बित्तिकै पिट्ने छन् झन्।
बुवा पनि यसै पालि बित्यो, दशा पनि हामीलाई यसै पालि रहेछ। हे भगवान्,
दशा लागेपछि सबैतिरबाट एकैचोटि लाग्छ अरे क्या आमा। अब के गर्ने त नि, हुने कुरालाई रोक्न सकिन्न रहेछ।
25 करोड पनि खाइदिए, घन्टीलाई भोट हालिदिएछन् यी पापी मुर्दारहरूले। छिटो आओ मुर्दारहरू, जाउँ मेरो दाइलाई निकाल्नु पर्यो, छिटो आओ, को कोले खाएको हो, छिटो आओ, जाउँ आन्दोलन गर्न जाउँ, वा सिंहदरबार जाउँ, तिमीहरू माइती घरमा जाउँ, छिटो आओ मुर्दारहरू, तिमीहरू मुर्दारहरू लपा लपा मासु र भात चिउरा दही चिउरा मासु भात खाएर मेरो दाइलाई निकाल्नु पर्दैन मुर्दारहरू।
आन्दोलन आमा,
ए मुर्दार, ए मुर्दारहरू छिटो आओ, मेरो पैसा दाइको खानेहरू जाउँ आन्दोलनमा जाउँ, आओ दाइलाई निकाल्नु पर्यो मेरो ओली दाइ।
आमा
हे भगवान्, के भयो?
आन्दोलन गर्न जाने नै हो र?
जारी त हो त, सबैजना बोला, गाउँभरिका मान्छे जाउँ, सहरभरिका सबैलाई बोलाएर आइज जा।
पुलिसले फेरि पिटिराख अरे।
पिटो होइन त, पुलिस 25 जना आयो भने हामी 10,000 जना जानुपर्छ, 20,000 जना जानुपर्छ। जा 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 बोलाएर आइज जा। हे भगवान्,
बोलाउन चाहिँ बोलाइदिन्छु, म त जान्न है आन्दोलन गर्न त।
म जान्छु जा, तेरो दाइ पऱ्यो बाबा तँलाई थाहा हुन्छ, जा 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 बोला, सहरभरि फोन गर्दै जा। हे भगवान्,
म त घर कुर्न पर्यो नि त फेरि।
के छ र यो थोत्रो घरमा भयभरको सिद्धिसक्यो।
अनि फेरि अब उता आन्दोलन गर्न जाउँला, कोही छैन भनेर यहाँ फेरि चोरहरू आउलान् चोर्लान्। ल ल गएँ म गाउँतिर बोलाइदिएर आउँछु।
तेरो थोत्रा गाडी त्यो माटाका भाँडा कसले लान्छ र? त्यो एउटा प्लास्टिकका भाँडा छ तेरो, के छ र, के छ र? मेरो दाइको कस्तो सुनको हात्ती थियो, सबै खाइदिइहाल्यो नि शत्रुहरूले, शत्रुले सिंहदरबारै भत्काइदियो नि। हे भगवान्, छिटो आयो मुर्दारहरू, छिटो आयो, जाउँ जाउँ त्यहाँ के.पी दाइलाई मेरो निकाल्नु पर्यो, छिटो आयो, छिटो आयो, सुनेर ए झोले भएको पैसा जति जम्मै ल मेरो दाइको पैसा हरापेर खाएर मासु भात खायो, दही चिउरा खायो, फ्राई मासु खायो, अब अहिले निकाल्न आओ, मेरो दाइको मासु नै बारी खान्छौ कि के हो शत्रुहरू? छिटो आओ, छिटो आओ, छिटो आओ।
यी एमालेका झोलेहरूले मलाई नागरिकता बनाउँदाखेरि कति दुःख दिएथे, कति हैरान पारेथे। अहिले हारे, हार्न त हारो, मेन एमालेको मान्छे अगतिलो भएर अरू अन्तका अगतिला भएका हुन्। हुन त जित्न त हाम्रो ठाउँको त एमाले चाहिँ जिते रहेछ, तर मेन रुखको जरा काटिसकेपछि हाँगा जाबो जति फुले नि जति फले नि टिक्न पाउन्न भन्ने कुराको 100% ग्यारेन्टी छ। त्यही भएर मजाले बियर बाँड्दै हिँडेछु। पैसा बियर को कोलाई के के खान मन लाग्छ। के.पी. ओली जेल गएको खुसियालीमा मैले बियर बाँडेको हो। ल म छाती पिटेर भन्न सक्छु, कम्ता दुःख दिएको थिएँ अपराधीहरूले, कम्ता चमधारा रुवाएको थिएँ। एउटा सामान्य कामको लागि पनि 50 ठाउँ धाउन परेछ, 50 चोटि हात जोड्न परेछ। नेपाली नागरिकता बनाउनसम्म दुःख दिने कहिले के भनेको छ? नेपाली होइन भने होइन भन्न सक्नुपर्छ, होइन भने नेपालको भएर जन्मिसकेपछि त्यसरी नागरिकता दिन मान्छेलाई त्यस्तो गर्ने हो, दुनियाँभरको झन्झट गराउने हो। कहाँ हिँड्यौ?
कहाँ हिँड्ने हो र सुन त, आमा उहाँ रोएर मर्न लाग्नु भयो।
कतिवटा बियर खान्छौ?
बियर त म त खाँदिनँ त।
तिम्रो सासूले खालिन् नि, लैदेऊ लौ।
सासूले कहाँ खानु, सासू उहाँ रोएर मर्न लागिरहेको छिन्। 2-3 दिन भइसक्यो अनसन बसेकिन उहाँ मेरो दाइ नछुटेसम्म म खानै खाँदिनँ भनेर पानीसम्म त खाएकी छैनन्।
ए साँच्चै तिम्रा त मामा परे होइन ओली?
त्यही त अनि आमाको उहाँ दाजु, आमा रोएर मर्न लाग्नु भएको छ उहाँ।
म त त्यही अपराधी जेल परो भन्ने खुसियालीमा चाहिँ बियर पैसा बाँड्दै हिँडेछु। ए पैसा ए लौ 14,000 छ यहाँ त ड्याङ्गै, नपताइ गन लौ।
ए हो र, आमा यति धेरै पैसा कहाँबाट ल्यायौ त नि?
यो पनि लगेर कस्तो कहाँबाट ल्याउने हो र? बुढाले त्यत्रो विदेश गएर कमाएको के हो र? महिनाको 3-4 लाख कमाउँछन्, मैले त 2 महिनाको कमाइ त दानै गरिदिन्छु भन्ने सोचेको, त्यो जेलमा परेको भर, त्यसले हारेको भर।
को कोलाई बाँड्यौ त नि यत्रो धेरै धेरै त आमा?
गाउँमा बाँड्दैछु, अझै बाँड्दैछु। लौ यो बिहार जति सबै तिमीलाई
खोइ अनि यो हजारको पैसा नि अब नचल्ने भन्छन् क्यारे, काटिहाल्न पर्ला है
साठी हाल न गएर बजार गएर। लौ यो पनि लग के तिमीलाई, यहाँ छन् 5-6 वटा।
फेरि।
तिम्रो आफ्नो मान्छे मामा भएको भएर तिमीले अझै धेरै पायौ, अरूलाई त 5-5 हजार दिएछु मैले, तिमीले यहाँ 14,000 छ, ल्याउ नपत्ताइदेखुन्।
हो र,
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000। यी ल हेर के हो भन्दाखेरि त्यसले त्यो एमालेकाले हाम्रो ठाउँमा चाहिँ जितेको हो जित्नलाई, तिम्रो यहाँ त माथि त जितेन, तल हाम्रो चाहिँ जितो।
ए पैसा त टन्नै पो पाइयो त नि। जित्न त जितेका
एक भोट बराबर 10,000 दिएर जितेको हो क्या त्यसले। म त कम्ता रिस उठेको थिएन गामका मान्छे देखेर, तिनी चाहिँ अब जुन मेन जरो काटिएपछि अब हाँगामा जति फुले नि जति फले नि काम छैन के।
त्यही त नि फुलेर,
जरो काटियो, जरो काटिएपछि कुरै सिद्धियो। अब एमाले जितो हाम्रो ठाउँमा भनेर उफ्रिँदै हिँडे खाने एमालेका झोलेहरू कति दिन उफ्रिने रहेछन् र जरो काटिसक्यो, अब हाँगामा कति दिन फुल फक्रेर बस्दो रहेछ हेरौँला भन्ने सोचेको छु क्या मैले। मेन ठाउँबाट मेन मान्छे निस्किहाल्यो हस्पिटल।
त्यही त अनि हुन त हो। आमा फेरि उहाँ मर्न लागेर अब आन्दोलन गर्न जाने हो, त्यत्रो मेरो दाईको पैसा खाए तिनीहरूलाई बोलाएर लिएर आइज आन्दोलन गर्ने जाने हो भनेर भन्छ।
को तिनीहरूलाई
अब ती एमालेका कार्यकर्ता क्या ती पहिले पैसा खाथे नि त चुनावको बेलामा आमाहरूको।
खाने, अब जम्मै उहाँ घन्टीलाई जय जयकार गर्दै हिँडेछन्, अब आउँछन्। जाउ घर घर बियर खाम मन भुला मामा भन्न जाउ।
हो र,
अँ आउँदैनन् अब,
यत्रो धेरै रहेछ, यत्रो खाइयो भने त लाग्छ होला, आमाले बिर्सिन्छन्, आमाले भुल्छन् होला होइन, बिर्सिन्छन् होला।
मन नि भुल्छ, अँ बिर्सिन्छन् अनि भुलिहाल्छन् नि। जाउ त्यो त्यस्ता ती अगतिले आफ्नो मान्छे भनेर हुन्न कि, अगतिलालाई अगतिलै भन्न पर्छ।
हुन त हुँदैन, फेरि आमा देखेर, आमा रोएको देखेर माया लाग्यो क्या आमाको चाहिँ।
मरो भनिदेऊ न अनि खुसी हुन्छन्। ल हिँड हिँड, म हिँड्छु। या खै पैसा ल्याऊ, म तिम्रै आमालाई दिन्छु।
हो र, फर्केर जानु र मलाई मार्नुहुन्छ होला नि त फेरि।
ल्याऊ, तिमीलाई चाहिँ दिएँ होइन। ल आऊ के आऊ, यहाँ कुरा गर्न आऊ न, म भन्छु त।
झन् उहाँ मान्छे बोलाएर आइज भनेर पठाउनु भएको, यत्तिकै फर्केर जाँदा त।
ए के.पी चोर देश छोड, के.पी चोर देश छोड। हुन त देश के अब संसारै छोड्न लागिसक्यो त्यसले, अब मरेर सिद्धिने भयो भगवान्।
त्यही त नि, कति 5-7 वटा रोग छ रे,
त्यो के.पी त बिस्ताराबाट उठ्न नसकोस्, पैसाको जति नै गुटमुटा खा होला, अब सुतेरै त्यसो बाचुन्जेल खान पुग्छ होला।
5-7 वटा रोग भएर। त्यही त अनि
तिमीहरूलाई नि त सम्पत्ति देखा होला त, गोदावरीको घर तिम्रै मामाले बनाइदियो भने होइन, किन डराउँछौ? थाहा पाखाम हामीले। ल छिटो आऊ। ओहो नि होइन, अहिले त चुप्पा थिएँ, अहिले फेरि हुँ गर्छु। आमा
के हो?
नरुनु अब,
अब मेरो दाइ जेल पऱ्यो भने नरुनु भन्छ, के विचार भयो नि?
बियर खानु, बियर खाएपछि तपाईँको सबै पीडा चिम हुन्छ।
नचाहिने कुरा नगर्छ, तँ के भनेको?
त्यस्तो भन्छु
पैसा नि रहेछ क्या आमा, यी यत्रो 14,000 पैसा रहेछ यी।
मैले। त्यो के.पी जेल परेको त्यसले भोट माग्नलाई पैसा बाँडेको थियो, मैले फेरि त्यो केपीले हारेर जेल परेको खुसियालीमा कोरियामा बुढाले कमाएको 4 लाख कमाउँछन् महिनाको, 2 महिनाको तलब 8 लाख चाहिँ बाँड्दिन लगाएको हो के।
दे दे दे, अरूलाई दे, मलाई दिनु पैसा, मलाई पैसा कमाउनु छैन। आफ्नो यत्रो दुःख
बुद्धि यस्तो
राख्नु क्या आमा, के हुन्छ त पैसा राखेर, यसो अलिअलि खर्च टर्च राख्नु क्या, राख्नु।
परेको।
पैसा पाउँदा नि चाहिँदैन भन्ने यी बुढीको बुद्धि फेरि के हो?
पैसा छोप्दै रुँदै गर्छौ त कि के.पी मरो भन्दै खुसी भौ होइन? अन्त पैसा दिन्न म त। रोगो कि हाँसेको हो?
यस्तै गर्छन् क्या, म त के गर्ने गर्ने, कहिले बौलाएर लडीबडी गर्छन्।
तिमीहरूले पैसा लैजाऊ, आफ्नो दाइ चाहिँ जेल परे बेला तिमीहरूले पैसा लैजाऊ।
अनुसन्धान बसेको भन्छ,
त अपराधी थियो तिम्रो गोदावरीको घर पनि दाइले मलाई उपहार दिनुभएको जन्मदिनमा भन्थ्यौ त होइन?
अरे भगवान्, कहाँ दिनु नि, कसरी मलाई के दिनु?
फेरि लिनु क्या लिनु?
पर्दैन यस्तो पैसा त मेरो दाइ भाइले दिन्थे, 5 लाख रुपियाँ त 10 लाख रुपियाँ दिन्थे बेचारा।
ए गोदावरीको घर त्यसो भए तिम्रै हो होइन?
हो त।
दाइले दिएका हुन्। अब अनुसन्धानमा हाल्न पर्छ त्यो घरलाई पनि। मोबाइल ल्याउ त, मोबाइल ल्याउ त बिना तिम्रो भिडियो खिच मिल्ने। गोदावरीको घर मेरो दाइले मलाई
गइहाल गइहाल तिमीहरू शत्रुहरू, तिमीहरू मेरो दुश्मनहरू।
हस्पिटलमा भर्ना छ अरे, थाहा कि छैन?
त्यही भएर छ भने त रोको म।
कुटो होला पिटो होला पुलिसले भन्छन् कि क्या, कुटो पिटो त जेलमा हाल्नु।
खुट्टा भाँडिदिएको छ अरे, यहाँ छाती छातीमा हानेर किकनिक नि बिगारिदियो अरे, सारिदियो अरे किकनिक। यो त यहाँ बस्ने किकनिक यहाँ पुगेछ अरे।
भगवान्, कुन चाहिँ मुर्दाले होला मेरो दाइलाई शत्रु लागेको?
शत्रु त तिम्रै दाइ देशकै शत्रु हो, अब उनलाई त को शत्रु लाग्ने हो र?
त्यतिको बुढाबुढीले भत्ता दिएको थियो, त्यतिको गरेको थियो।
भत्ता मात्रै दिएर हुन्छ? ऊ अरू आएको एक दिन दुई दिन हुन पाएन, कत्रा कत्रा कस्ता कस्ता काम गरिसक्यो। ऊ यत्रो 32 वर्षसम्म सरकारमा बस्दा नि केही गरेन।
केही नगरे भए यो पृथ्वी सम्म छ त के भन्छ, यत्रो ठुल्ठुला घर छ,
ए के पृथ्वी भिरालो थियो त्यही के.पीले डोजर लाएर सम्म गराइदिएको हो र?
म त वाक्क दिक्क भएँ यी आमासँग
त्यत्रो बेलम्चीको पानी काठमाडौँ झारिदियो, त्यत्रो हस्पिटल खोलिदिएछ, त्यत्रो के के गरेछ।
म त नसक्ने भएँ। हेर सुन त, म त बुढालाई फोन गरेर बोलाइदिनु पर्यो, जेसुकै गरौँ, म त यो सम्हाल्न सक्दैन मैले त।
ल ल जाऊ,
दिक्क लागिसक्यो। ल रुँदै बस्नु, म यहाँ छोरालाई बोलाइदिन्छु फोन गरेर।
के.पी त गयो गयो, तिमी नि जाऊ आमा सिधै। बाउ छोरा छोरी एकै वर्षमा मेसो लाउला फेरि।
बाबु त बितिहाल्यो नि, दाइ पनि जेल गयो, अब मेरो को छ र यो संसारमा?
कोही नि छैन, तिमी नि गयो हुन्छ।
शत्रुहरू त्यो जमुना जाऊ, गयो हुन्छ गयो हुन्छ भन्छ, मलाई दुःख पऱ्यो बेलामा
यो के हो त? यो दाइले बनाइदिएको होइन भोट लाउने बेलामा?
पर्दैन तिमीहरू शत्रुहरू जाऊ।
दाइ नै गइसकेपछि यो के गर्ने हो र? यो हामीलाई देऊ, हाम्रै जनताको खाएका हुन् तिम्रा दाइले।
फेरि हेर लुटेरहरू लुट्न आएका।
मैले यो आफूले राख्दिनँ, अरूलाई दान दिन्छु के। बियर खान्छौ कि खान्नौ?
तिमीहरू कहाँ मेरो यहाँ दुःख पऱ्यो बेलामा खान्न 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 म केही खान्न।
ल माथि पार्टी छ के रे, खाने भयो। के.पी जेल गएको खुसी।
मेरो दाइ ननिस्किकन म खाँदै खान्न, केही पनि खान्न।
त्यो तिम्रो दाइ निस्किँदै निस्किन्न। अब त्यसो भए तिमी सिधै आत्महत्या गरे हुन्छ, तडपी तडपी मर्नु पर्दैन।
खान्न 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 खान्न।
तिम्रो दाइ निस्किन्न, अब सिधै जेल गएर ऊ हुन्छ, तिमी झुन्डेर हुन्छ।
जा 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 जा, बढी कुरा नगर। मलाई यहाँ दुःख पऱ्यो बेला, मेरो दाइ जेल पऱ्यो बेलामा आएर बढी बढी कुरा बोल्दै रहेछ।
प्रत्येक घरबाट हजार हजार उठाएर पिकनिक खाछन् खुसियालीमा, ऊ जेल गएको खुसियालीमा, त्यही भएर माथि आउनु होला है।
जा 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 जा, तेरो के हाल्नुपर्छ त्यहीँ गएर खा। शत्रु पनि कति लागेका मेरो, मलाई दुःख पऱ्यो बेला, मेरो दाइ जेल पऱ्यो बेला यहाँ आएर त्यो पार्टी छ यो छ भन्छन् शत्रुहरू आएर। कुन चाहिँ मुर्दारले लग्यो नि मेरो दाइले जेलमा, कुन चाहिँ मुर्दारले लग्यो? हे भगवान्, हे भगवान्।
किन बौला खान त नि आमा अनि त्यसरी? होस् होस् छोड्दे, रोएर मर्छन् भने नि मर्छन्। अब कानुनले, कानुनभन्दा माथि को छ र? अब कानुनले लगेको कुरा अनुसन्धान गर्छ। अब मामाले गल्ती नै गरेर रहेछन् भने अब जान्छन्, गल्ती गरेर रहेछन् भने त अब अदालतले छोडिदिइहाल्छ नि, हामीले भन्ने कुरा हो र। ए बाबा, अब त्यो अदालतले म्याद थप्ने कुरा त अब किन थप्नु त नि? अदालतले पक्रिनै पर्ने मान्छे भएर थप्यो होला। अँ क्या, धेरै टेन्सन नगर ल, म आउँछु। मरे अब के गर्ने, क्रिया गर्ने त हो नि अब। होस् त नि, अब धेरै टेन्सन नलिई आमालाई सम्झाएर राखे। के मर्नलाई अनसन बस्न पर्यो रे? दाइ त उहाँ किडनी फेल भएर मर्न लाछन्, फेरि बहिनी पनि मर्लान् फेरि। ल ल ल, म आउँछु, ल राख। के झ्याउ यार, दिमाग खराब। अब मामाले के गल्ती गरे खान्, आफ्नो तरिकाले गरे खान्, आफ्नो तरिकाले फसे खान्, अब के गर्ने त अब?
ए उसको बहिनीको त हालत खराब छ, मेरो दाइ यस्तो भयो उस्तो भयो भन्दै रोएर छाती पिटेर अनसन बस्ने रे।
अचम्मै छ। ए जेसुकै मरुन्, के गर्ने त, त्यही त नि।
कोसँग बोलेको? हाम्रो त्यो के.पी जेलमा परेपछि त्यो गाउँभरि बेहोर बाँडी हिँड्ने, पैसा बाँडी हिँड्ने, के हो त्यो?
अर्को नि यहाँ झोले आयो, झोले आयो, झोलेको कुरा सुनेर रेकर्ड गर।
झोले होइन, के भने हाम्रो सर हो।
मेरो टुकटुकी मोबाइलमा रेकर्ड हुन्न, रेकर्ड गरेर हाल्दे है युट्युबतिर।
गाउँ पछि कति त फालिदियो मोबाइल सोबाइल।
किन फाल्ने, के भयो,
के.पी बस्दाखेरिमा कस्तो गाउँ विकास गरेको थियो, बाटो विकास गरेको थियो।
के विकास भएको थियो, कहाँको बाटो? त्यही भएर त मेरो दैलो अगाडि कार आएर हेर्नु न, अब बुढा कोरियाबाट आउँदैछन्, अब कार किनेर ल्याएर
उही सानो छोटो गाउँमा त कार ल्याउँछ, बाटो ल्याउँछ, ठुलो गाउँ हुनु परेन।
किन छोटो न ठुलो? ए काठमाडौँमा मात्रै बाटो हो नि, अन्त चाहिँ के भारी बोकेर खाने? बाटो चाहिन्न यस्तोमा? हामी दुख बिमार भएदेखि कहाँसम्म बोकेर जाने, कहिलेसम्म मान्छेले बोकेर लग्ने?
हाम्रो सर जेलमा छ भने त्यो खुसी मान्ने होइन।
ए म त एकदम खुसी, जेलमा हुँदा त यति खुसी छु, मऱ्यो भने कति खुसी हुन्छ होला सोच त।
ल यस्तै गरेर कतिसम्म चाहिँ कति वर्ष कति दिनसम्म पुग्दो रहेछ म पनि हेर्छु नि त।
ए अब त बालेन आयो, बालेनले त अब जिन्दगी पुऱ्याइदिन्छ हामीलाई त, विदेश अमेरिकै जानु परेन अब।
बालेन पछि आएको, भर्खर आएको, बाले पनि अगाडि कसले गरेको देशको कसले चलाएको थियो?
भर्खरै आयो नि त त्यही त, बालेन भर्खरै आएकोले 3 दिनमा त यत्रो काम गर्यो, तिम्रो त ओली चाहिँ यत्रो 32 वर्ष बसेर चाहिँ के अरे, के अरे, के हेरे त्यसले?
32 वर्ष बस्नु सबै गाउँ विकास गरेछ, बत्तीको, खाने पानीको सबै ठाउँ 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 सबै
कहाँको गाउँ गएर देख्यो, कहाँको खानेपानी? हाम्रोमा त खानेपानी त एक दिन आयो 3 दिन आउन्न, कहाँको खानेपानी गरौँ?
ठाउँ ठाउँमा सबै सुविस्ता राखेछ।
जाताबिती राखेर रहेछ। मसँग यहाँ ठुलो कुरा गर्न नआए हुन्छ?
होइन एक्लै त्यो उठेर हुन्छ, अरू जनता उठ्नु परेन।
जनता हो, जनताले गर्ने हो र? जनताले विकास गर्ने भए नेता किन चाहियो?
जान त पल्टिन्छ।
पल्टिन्छु नि धेरै झोलेहरू।
यस्तै यस्तै जानु पल्ट्यो भने आफू पनि जेलमा जानु पर्ला।
त्यही त, हामी त होइन, तिमी झोले चाहिँ जान पर्ला। झोलेहरू तिमी झोले होइनौ?
म के के झोले
नत्र किन अर्काको दैलोमा कराउन आफू? जेसुकै गरौँ, तिम्रो कमाइ होइन, तिम्रो बाबुआमाको कमाइ होइन।
त्यो तिमी जस्तो त बेहोर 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 बोकेर हिँड्दैन, पैसा दिने कुरा होइन।
बाँच्छु त, तिमीहरूले भोट माग्नलाई 10-10 हजार दिएको थियौ, हामीलाई चाहिँ दिएका हौ।
ए अरू जस्तो घुस खुवाएर त हामी त मान्छे त्यो किन्ने होइन,
त्यही भएर त 10-10 हजार प्रत्येक व्यक्तिको 10,000 दिएको थियौ, त्यही भएर
दिँदा दिन्छ त ठेगाना ठाउँमा दिने हो।
ठाउँमा हामीलाई ल्याएर दिएकै हो, हामीले नि ल र अरूलाई दिएकै हो। मऱ्यो भने त मैले झन् खसी ढाल्ने हो। अब
खसे ढाल्ने होइन कि खसे अगाडि को ढल्छ त्यो याद गर।
मेरो ज्यानलाई तलमाथि केही भयो भने चाहिँ यही हो है केटी, यहाँ रेकर्ड गरिहेस् होला नि। यही हो, यही के.पीको झोले
रेकर्ड गरेछ, रेकर्ड गरिरहेछ, रेकर्ड गरे नगरे त्यो सबै हामीलाई थाहा हुन्छ।
गर्छ नि। लाज शर्म नभएको अर्काको दैलो दैलोमा आएर कराउँछ, मान्छे मारेको बलात्कार गर्ने छ्यास छ्यासी छ, कानुन बनाउन सकिस्?
गरेन गर्छ नि त।
गरिस्?
के बेला कतिसम्म गरिरहेको थियो त, त्यसो कानुनमा पनि ल्याएको थियो, मान्छेहरू त तेर्नु परेन।
के गरो, के गरो, ल्यायो कानुनमा। त्यही भएर त बलात्कृत हुने चाहिँ मुख देखाउन नसक्ने, गर्ने चाहिँ उ गरेर हिँड्ने,
हो यही घटना भएको यस्तै मुखले मुख बजाउने गरेको हो क्या।
धेरै बढी बढी बोल्ने होइन। दिम्ला अहिले रन्काएर
ए दिने रन्काएर होइन, अब हाम्रो पनि पाला आइसक्यो। त्यो रन्काएर यता त त्यो धम्की दिएर तर्सिन्छ भने होइन, हाम्रो पनि अब आइसक्यो, बुद्धि छ, दिमाग छ।
दिमाग भएर त त्यस्तो पछि लाखाउने झोलेहरू।
अब फेरि आइरोमा त्यसो गाउँ गाउँमा मान्छे किनेर हिँड्यो भने नराम्रो होला।
म त फेरि बाँड्ने हो, मैले त मेरो बुढाको 2 महिनाको कमाइ बाँड्छु भनेको थिएँ, अब त 6 महिनाको कमाइले मैले त बाँडिदिने हो।
ए बा 2 महिना बारे पनि 6 महिना बारे पनि या जिन्दगी बाँच्नेसम्म बारे पनि मतलब छैन के।
तिमीहरू पनि धेरै नउम्लियो, जरा काटिसके, जरा काटिसकेपछि बोटमा लगाएको फल र फुल धेरै दिन टिक्दैन। मेन जरा बलियो भए सबै बलियो, घरको नि जग बलियो भए धुरी बलियो हुने हो। जगै काम्नी छ भने धुरीमा गएर उफ्रेर केही हुन्न।
हो ठिक्क भनिस्। अब पछि त्यही जरा कुँडै कुँडै जान्छस् कुन दिन।
कसको जरो काटिया त्यही कुहिने हो। हामी त बालेन शाहको सपोर्टमा हो, घन्टीमा भोट दिया हो, हामी त बालेनको फ्यान हो, बालेनले राम्रै गर्छ।
बालेन राम्रो गर्छ, कसले राम्रो गर्छ त्यो हेर्दै जाम, हेर्दै जाम।
अहिले ए तिमीहरूका तिमीहरू लाज शर्म नभएका एउटा बोल्न नजानेर ओ my God oh my God गरेर त्यो कपीमा के लेखेको छ पढ्न नजानेर कस्तो अहिलेका हेर भर र इङ्ग्लिस बोल्छन् कति मजाले।
पढ्न जाँदैन उही कुर्सीमा बस्ने, नपढ्ने मान्छे उही कुर्सीमा बस्ने।
यस्तो बुद्धि गोबर बुद्धि, कुर्सीमा बसेर गर्ने काम फरक हुन्छ के, खानी त
त्यही त गर्ने मान्छे गर्छ नि त। त अगाडि बढेर कुरा नगर है, रिस उठ्छ।
रिस उठ्छ नि त झोलेलाई त। मोरो मोरो के.पी ओली त मोरो मोरो सिद्धो भ्याइयो।
हो म झोलिने हो, के गर्छस्? सिधै भ्यायो त्यो हामीलाई थाहा छ, सिधै भ्यायो कि भ्याएको छैन, सिधै कि सिद्धेन भने सबै थाहा छ।
त्यही त थाहा हुन्छ।
यस्तो मुखलेसँग के बोल्नु? आएर फेरि त्यो मान्छे किन हिँड्न, त्यो 10,000 15,000 पैसा बेहोर किन हिँड, किन हिँड?
हामीले किने खाएनौँ, हामीले त खुसी भएर बाँडेका हौँ, भोट किनेका हौ तिमीहरूले हो।
तेरो बानी सबै मलाई थाहा भइसकेको छ, तेरो कर्तुक सबै मलाई थाहा भयो।
थाहा भइसक्यो, थाहा भएर के गर्छौ त? थाहा भएर के गर्छौ त?
यस्तो मुखलेसँग के बोल्नु?
नबोल्न जा।
अझ घर घर आएर कराउनु रहेछ, झोले यति हुँदा पनि देख्न नसक्ने। यो के रहेछ यो के.पी. जस्तै ऊ हो। छोरछोरीको भविष्य के हुन्छ, अलिकति देश राम्रो गराउने, अलि विकास गराउने, अलि शिक्षा स्वास्थ्यमा राम्रो हेरिदिने मान्छे आयो अब त ल भनेर खुसी होला भन्दा त अझै पनि त्यही के.पी.को ऊ गर्दै हिँड्दो रहेछ यो त। यो भतुवालाई देश निकाला गरिदिए नि हुन्थ्यो नि, अनि गएर सुकुम्बासी भएर शरणार्थी भएर बस्थ्यो। अनि लाज शर्म नभएको रिस पो उठ्छ त म त। दैलो दैलोमा आएर कराउने हो त मान्छेलाई यस्तो। यता फोन केटी नकाटी रहेछस् त। ए यस्तो गर्छन् भाइ हाम्रा गाममा त आएर थर्काउने हो घर घरै आएर। हेर त कति बिगबिगी छ, हाल्दै हाल्दै रेकर्ड गरेर हाल्दै। एउटा टुकटुकी मोबाइल थियो, टिकटकतिर यताउति हाल्दैन, युट्युबमा फेसबुकमा सबैतिर हाल्दै। खै अब त्यही ऊ एउटी काली बुढी भन्ने त्यही के.पी.को बहिनी अनसन बस्छु, गाउँका झोलेहरूलाई लिएर जान्छु आन्दोलन गर्न भन्छन् क्या। अब कति दिन अनसन बस्ने रहेछ नि हेरौँला हामी पनि। ल ल ल अहिले राख, म यहाँ काम गर्न पर्यो गाईबस्तुलाई। ल हुन्छ ल ल। अचम्म कति खुसी लाग्यो यिनीहरू यस्तो हारेर यसरी चिच्याउँदै हिँडेको देख्दा त म त गदगद छु खुसीले।
आमा अनसन तोड्नु पर्यो यी तातो पानीबाट।
हजुर म तेरो मामालाई निकाल बाबु, के
अनसन तोड कि यो तातो पानी खाएर लौ,
म त उसलाई जेलबाट ननिकालिकन त म त खान्छु, म त खान्न।
तातो पानी खाऊ। अहिले मैले फेरि यही तातो पानी खनाइदिन्छु नि यहाँ माथिबाट।
त्यस्तै गर्छिन् क्या खालि।
मेरो यत्रो भिड पऱ्यो बेला मामालाई निकाल बाबु, जम्मै जुलुस जानु पर्यो।
मैले निकालेर निस्किन्छन्।
कसले लग्यो? कुन साथीले लग्यो?
पुलिसले लगेको हो कि मार्न लगेको होइन, अनुसन्धान गर्न लगेको हो।
त्यो कुन चाहिँ पुलिस हो? मेरो दाइलाई लाने खालको पुलिस। कसको हिम्मत छ मेरो दाइलाई लाने?
पहिला पहिला त्यही मामालाई सलाम गर्थे नि, तिमी जाँदाखेरि तिमीलाई नि सलाम गर्थे नि, हो त्यही पुलिसले समातेर लगेछन् अहिले।
मर्तेरी त्यो पुलिसलाई गएर भेटाउनु बाबु।
भेटेर चाहिँ के गर्ने हो त नि आमा?
भेटेर केही हुनेवाला छैन।
किन समाति निकाल भन्ने?
यता सुन न, बरु कुरा सुन, यता मेरो कुरा नरोएर सुन न। मामाको ब्याङ्कमा कहाँ कहाँ खातामा पैसा कहाँ कहाँ छ
के थाहा मलाई?
त्यो सबै निकालेर पहिल्यै ल्याएर राख्नु पर्यो, नत्र अब अनुसन्धान गरेर जम्मै राज्यकरण राष्ट्रियकरण गरिदिन्छन्।
ल जाउँ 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 जाउँ, त पैसा सैसा तैँले लिई, अब म त मामालाई निकाल्न जान्छु।
अनि कसरी निकाल्ने हो त नि पैसा चाहिँ?
मामा मरे नि मरुन् के, उनको किडनी दुइटै बिग्रे हा के भयो र त आमा?
पैसा चाहिँ अनि मामा नभई कसरी निक्लिन्छ त नि?
त्यही त मामाको सही छाप लगाऊ आमा, होइन?
जेलमै गएर लाउने, थाहा पाउनन् पुलिसले, थाहा पाउनन्।
जेलमै गएर लगाउनु, नथाहा पाउने गरी। के पहिला पहिला छाप लगाएको छैन?
छैन।
किन यस्तो मरिहत्ते गर्छौ क्या? तिम्रो दाइ मर्ने बेलै भइसकेको छ, अब किन त्यति गर्नु पर्यो?
हेर मामालाई के भयो भने कस्तो पापी भने यो मान्छे पनि छोरो भनेको नि
त्यही भनेको जति सम्झाए नि मान्नुहुन्न बुझ्नुहुन्न, के गर्ने होला?
होइन, पहिला पहिला मामालाई हेरेकै हो, राम्रै गरे हो, उहाँले नि हामीलाई दिएकै हो, अब राम्रो नि गरेकै हो। तर अब मामाको पनि किडनी फेल भइसकेको छ, अब टेन्सन मात्र लिएर के गर्ने? उमेर गइसकेको, हजुरबा नि मरे,
हजुरबा मरे भर्खरै
अब मामा पनि मर्छन्, अनि भइहाल्यो नि।
बा।
अब जेल जानुभन्दा, त्यो बेजेट हुनुभन्दा, यो मर्ने बेलामा त्यो गुको टिका लगाउनु भन्दा मरेकै राम्रो छ, बरु मामा मरेकै ठिक भयो। भयो मरे पनि केही फरक पर्दैन, अब चिन्ता नगर्नु भने।
अरे होइन होइन, बिर्छु मैले त, मेरो दाइ मरे त म पनि मर्छु।
त्यसो नभन्नु क्या आमा।
तपाईँ मरेर हुन्न कि तपाईँ मर्ने होइन,
मेरो के दाइ मरेपछि म किन बाँच्नु पर्यो?
त्यो किडनी फेल भएको मान्छे मरेर के भयो त?
त्यसो नभन, त्यसो नभन,
तपाईँको
तातो तातो पानी घोप्टेर पो खेला यता
त्यसो नभन है।
यो आमालाई तातो पानी हातमा हालिदिएर अलिअलि तातै पानीले झलापेपछि बल्ल थाहा पाउँछन् के आमाले।
राख्नु ओल्ला। किन त्यस्तो गर्नुहुन्छ त नि फेरि? जस्तै भयो नि आमा हुन्छ नि।
हुन त नि, किन अनसन बस्छन् त नि?
अब के खाँदा किन सोध्नु न। मैले अब पानी खानुभन्दा नि म त अनुसन्धानमा बसेको छु नानी भन्नुहुन्छ।
मै भए नि खाएँ अब तातो पानी।
के हो अनुसन्धान भनेको फेरि?
नखाउ नखाउ नखाउ, मर्न देऊ, सकिन्न रहेछ यिनलाई, जे गरे नि सकिन्न। अब मर्न देऊ, नखाएर जति दिन मरिसकेपछि मलाई क्रिया गर्न बोलाऊ
ए तपाईँ त्यस्तो भन्नुहुन्छ के?
है आमा।
तपाईँ चाहिँ खालि त्यस्तो भनेर उम्किन खोज्ने, अनि मलाई यहाँ कम तनाव हुन्छ एक्लै।
म त गएँ,
जाउँ त्यो भाइलाई निकाल्न जाउँ, त्यो मामालाई निकाल्न जाउँ, हिँड बाबु।
जेसुकै गर, कोही जान्न अब त पहिला गतिलो काम गर्नु पर्यो नि मामाले।
अब गतिलो काम गरे भने त्यो के थाहा मलाई।
जम्मै पैसा बाँधेर भोट लिने, जम्मैलाई पैसा मात्रै खुवाएर घुस खुवाएर जम्मै काम बनाउने, अनि कहाँ हुन्छ? राम्रो काम गर्ने होइन। जनताले अहिले दुई चारजना झोलेहरू मात्रै आउने हुन् बोलाएर, अब तीलाई पुलिसले हानेर मारेर पठाइहाल्छ। अपाङ्ग हुनु छैन मलाई त, म त गएँ।
अब त्यस्तो उ गर्ने शासन चलाउने दिन गयो क्या आमा।
जेसुकै गर सम्झा तैँले।
कति कसरी सम्झाउनु, कहाँ हिँडेको फेरि?
अब कसैले उसलाई माया गर्दैनन्, किन नमरे होला?
मैले पनि छोडेर हिँडिदिन्छु है आमा, बुझ्नु तपाईँ, छोरा सँगसँगै जाउँला फेरि।
उसको लागि बालबच्चा कोही छैन, उसको लागि कसले माया गरिदिनु? अब कोही पनि गरिदिँदैन आन्दोलन।
अब पहिले पहिले अब स्वास्नी सती जान्थे रे पहिको, अब तपाईँ दाईको सती जानु। अब म त रुन सुत्न थालिसक्यो। अति गर्नु अत्याचार नगर्नु भन्छ, त्यही अत्याचार गरेर दाई पनि जेल पुगे। अब तपाईँ के कहाँ पुग्ने हो थाहा छैन। चुप लागेर बस्नु क्या,
त्यहाँबाट हुन्डा निकालिदिएर रोएको रोयो म त।
गएर उही जेलमा सँगै बसेर रुनु। त्यसो भएदेखि अति गर्नु अत्याचार नगर्नु त मान्छेले रोएको छ रोएको छ। तपाईँको छोरो नि अब झिझो लाग्यो भनेर जानुभयो, म पनि जान्छु फेरि उहीँ छोडिदिएर जेसुकै गर्नु भनेर अनि एक्लै बस्न पर्ला। रुन्नु र सुन्नुको के गरेको त?
जेलमा गएर मेरो दाइ
उही जेलमै मैले पुलिसलाई फोन गरेर भनिदिउँ, अब मेरो आमा नि जेलमै बस्छन् रे दाजुलाई साथी भनेर भनिदिउँ, बरु दाइसँगै गएर बस्ने सँगै हेरविचार गर्ने आनन्द हुन्छ, मन त सन्तोक हुन्छ।
दाइलाई चाहिँ निकालिदियो भन, दाइलाई चाहिँ निकालिदियो भन।
अब त निकाल्न त सम्झिने मात्र हो।
भनिदेऊ, म गर्छु फोन त कुन पुलिसको भन। हेलो हेलो, तपाईँले मेरो दाइलाई लानुभएको के.पी. शर्मा ओलीलाई हो? पठाइदिनु, छिटो पठाइदिनु, छिटो पठाइदिनु।
अब पुलिसको हातमा छ तपाईँको दाइ, पठाइदिन्छ टुक्क भन्न बित्तिकै।
किन लानुभएको त अनि? त्यस्तो राम्रो मेरो दाइलाई छिटो पठाइदिनु, घर पठाइदिनु।
राम्रो राम्रो र नराम्रो आफ्नो भनेर हुन्छ, राम्रो र नराम्रो छुट्याउन सक्नुपर्छ क्या आमा। टिक्क भइसके म त यो तिम्रो रुवाई सुनेर पनि। के गरेको भनेको फोन।
त्यो बोल्दै बोल्दै उताबाट हेलो भन्नु राख्थ्यो,
अब तपाईँको कुरा कहिले पनि सुन्दैन तपाईँहरू जस्ताको।
हेलो भन्यो को भने म भने चिने राखिहाल्यो।
अत्याचार भएपछि यस्तै हो। दिक्क लागिसक्यो म त। म नि अब माइत गएर बस्छु, अब रुनु कि नाम्नु कि जेसुकै गर्नु, म त दिक्क लाग्यो।
कसैले माया गर्दैन मेरो दाइलाई त किन होला?
माया गर्ने जति गरेँ त नि, अब माया गरेर पनि अब माया
दसैँ भिरे हो कि ज्योतिष हेराउनु जानु पर्यो क्या?
हो जाउ जाउ बरु हो, त्यही ज्योतिष हेराउन गए हुन्छ बरु। उहाँ त्यही ज्योतिष हेराएर शेरबहादुर देउबाले 5 चोटि प्रधानमन्त्री खान्छु भनेर ऊ देशै छोडेर हिँड्न पर्यो। अब तिम्रो पालो।
त्यो त जुलुसमा जानुपर्ने हो, के घरको मान्छे छ कि छैन यसो हेर्नु पर्यो। घरमै हुनुपर्ने हो, घरमै छ जस्तो छ। ए बहिनी, बहिनी, ए घरै हो?
हजुर घरै हो।
ए ल अब तयारी भयो कि भएन?
के त यार,
ल के त जुलुसमा जानु परेन?
जुलुसमा के खान जाने हो र? काम छैन र मेरो घरमा टन्नै काम छ।
ए ल त्यतिखेर पनि त हामीले दिएको पैसा दिएको बेलामा त त्यतिखेर मेरो घर टन्न काम छ भनेर त भन्थ्यो त्यतिखेर।
अब पैसा त्यतिखेर दिनुभयो, त्यतिखेर खाइहाले, त्यतिखेरको कुरा सकिहाल्यो। कि त्यतिखेर जुलुसमा जानलाई दिनुभएको होइन?
त जानु परेन त्यहाँ जुलुसमा, त्यो पैसा खाएपछि त जानु परेन।
म जाँदैन।
कस्तो रहेछ के
के कस्तो, रात गयो बात गयो, कामै खतम।
चुनाव मारामार आइसक्यो। चुनावमा धेरै पैसा लिने, उसले के.पी. जेलमा परेछ त्यो लिनु जानुलाई त्यसको खानै पर्छ।
त्यस्तोको त खानै पर्छ। त्यसको नि होइन, त्यो त हाम्रै पैसा लुटेको, त्यति खाएर केही हुनेवाला छैन।
जसको पैसा खाए पनि नखाए पनि त पहिला के.पी. यहाँ
त्यो त त्यही जेलमा सडे नि हुन्छ कि। म त यति खुसी छु त्यो जेलमा गएदेखि।
यस अनि गाउँको मान्छेहरू के भएको?
ए के भएको?
के.पी. नहुँदाखेरिमा देश कसले चलाएको थिए?
कसले चलाएको थियो?
त्यही के.पी. चलाएको होइन?
चलाएको थियो त्यसले। म त त्यसको चलाइ देखेर नि वाक्क दिक्क परेँ।
त्यतातिर गाउँघर विकास गरिदियो, यता यतिर सहरतिर विकास गरिदियो, यही गाउँमा विकास गरिदियो,
के को गाउँघर हाम्रो यस्तो अहिले केही बाटो निस्के छैन, यति साँघुरोमा हिँड्न परेछ अहिलेसम्म।
बाटोघाटो सबै हेरिरहेछ बनाइरहेको थियो। अहिले चाहिँ के.पी.
अब बालेनले गर्छ।
जेलमा छ। अनि
अब
बालेन गर्छ त्यतिखेर त्यो के अरे पैसा खाने बेला बालेन गर्छ अब भनेर भन्थे। बालेन भर्खर आएको मान्छे त्यो, भर्खर 2 दिन त भएको छ बालेन आएको।
गर्छ नि ऊ भर्खर भर्खर आउने बित्तिकै आज जस्तो कि के अरे प्रधानमन्त्री बन्यो, भोलिपल्ट ऊ जेलमै हालिदिइहाल्यो, कोचारिहाल्यो, ठिक्कै पऱ्यो त।
प्रधानमन्त्री बन्ने के.पी 35 वर्ष गरेको खाएको मान्छे हो, त्यसो भन्नुहुन्न। त के.पी निकाल्नलाई खुरुक्कै हिँड।
म त जाँदैन, ठिकै भयो। म त त्यसको पैसा खाएर नि मेरो काम नि अलिअलि के काममा उस पैसा चाहिएको थियो, त्यो ठ्याक्कै आइहाल्यो पैसा नि, म त काम नि बन्यो। के.पीले जेलमा गयो, म त यति खुसी छु।
यस्ता मान्छेलाई बरु पैसा दिएर राख्नु भन, बरु नदिएकै राम्रो रहेछ क्या पहिलाको।
उसको पैसा खाएको होइन, उसले हाम्रै पैसा लुटेर उसै हामीलाई दियो, हामीले आफ्नै पैसा खायौँ।
ए लुटेर खाएको चाहिँ भन्नुहुन्न बहिनी। त्यत्रो देश अहिले ऊ के.पी बसिन्जेलसम्म धानिराखेकै थियो, अहिले पनि जेल सरिया भएको छ।
धाने थियो के धाने थियो ल, के धाने थियो भन्नु त?
के जाने के भएन भने यो देशको यहाँ हाम्रो नेपाल चाहिँ कि भारत बन्थ्यो कि विदेश बन्थ्यो कि इन्डिया बन्थ्यो,
त्यहीले घरमा ऊ हात्तीको सुन यत्रका राखेको थियो, घरभरि पैसै पैसा
विदेश बन्थ्यो, थाहा छ? के.पी भएर थियो अनि यो नेपाल बसेको रहेको।
रहन्छ। त्यही देशको हालत कस्तो भइसकेछ, ऊ जम्मै नेपालीहरू युवाहरू के अरे त्यहाँ विदेश जान परिरहेछ आफ्नै देशमा काम नपाएर।
त्यो त अब जाने बाध्य चाहिँ परेर गयो त विदेश, युवकहरू त गयो नि त।
अब बालेनले अब गर्छ केही फ्याक्टरीहरू ठाउँ ठाउँमा खोल्यो भने आफ्नै यहाँ युवाहरू आफ्नै यहाँ गर्छन्। उसले के गर्यो र? जम्मै युवाहरू विदेश जाने, बुढाबुढी मात्र यहाँ नेपालमा बस्ने
त बालेन झोले हो क्या हो, बालेन बालेन भन्छ।
हो नि। म त बालेनकोतिर हो, बालेन छ ठिक छ।
त्यसमा हामीलाई दिएको त 10,000 पैसा यिनले त 10,000 खुरुक्क फिर्ताले।
तिम्रो पैसा थिएन,
धेरै ठुल्ठुलो कुरा नगर, त्यो पैसा दिने बेलामा चाहिँ एमालेमा भोट हाल्छु भनेर भन्ने, अरू पछि चाहिँ अनि घन्टीमा हाल्ने भोट, घन्टी सन्टीमा होइन।
तिम्रो पैसा थियो र? भन्ने भन्ने त भन्ने नि त भन्ने।
त्यो खुरुक्क म चाहिँ मेरो पैसा फिर्ताले यहाँ
पैसा खाने बेला एमालेको खाने, सादा खाने, अनि भोट हाल्ने बेला घन्टीमा हाल्ने। यहाँ जबरजस्ती नगर, फेरि मैले यहाँ गाउँलाई गुहार भनेर मलाई यो यताउति नराम्रो गर्यो भनेर मैले फेरि मान्छेलाई बोलाइदिन्छु।
हो। यस्तै हो, यस्तो यस्तो मान्छेको दिमाग खुसीको मान्छे यस्तो देश बिगारेको कारण यही त हो।
के देश बिगारे?
हामीले भनेपछि मान्नु परेन।
उता के.पीले कति देश बिगारिसक्यो थाहै छैन। अब मैले देश बिगारेर
के.पीले के बिगारेको छैन, के.पी त राम्रो देश बनाउँदैछ।
गरेछ। यहाँ जान्छौ खुरुक्क कि आमा के गर्नु पर्छ अहिले?
धेरै घुर्किन देखाउ, हाम्रो एमालेको पैसा खाने, आज ठुलो धाक गर्ने, हामी त डराउँदैन।
ठिकै त, एमालेको पैसा होइन, हाम्रै पैसा हो, जनताकै पैसा हो।
दोस्रो पैसा मलाई हामीलाई चाहिन्छ, त्यति हो।
गइहाल खुरुक्क। अझ एमालेको पैसा खाइस् रे, खाने हो नि आफ्नै पैसा हो। एमालेको खाने, भोट फेरि घन्टीमा हाल्यो, ठिकै भयो। बालेन जित्यो, अहिले गरेकै छ ऊ के.पी। एक दिनमै ऊ जसो प्रधानमन्त्री बन्ने बित्तिकै अर्का दिन के.पी जेलमा गइहाल्यो। म त यति खुसी छु। अहिले अब देशको विकास गर्छ बालेनले।
अनुसन्धान त बस्न सक्दिनँ जस्तो छ म त, पेट पो खाली भइसकेको छ, 3 दिन बसेको अनुसन्धान
ल खा
खाली भइसकेको छ। ल ल हेर ल, बरु कुकुरलाई भात ल्याएर दिन्छन्, मलाई त खा पनि भन्दैन।
खा के त्यहाँ हात चाट्छ यो पनि फेरि।
म बुढीले अब यी अनुसन्धान बस्छु भनेर त भने नि।
तिमीलाई हिजो अस्तिदेखि खाऊ खाऊ भन्दाखेरि चाहिँ ठुलो मान्छे भएर उहाँ भाउ खोजेर नखानी, भोकै बस्छु उहाँ अनसन बस्छु, दाइ नछुटेसम्म खान्न भन्थ्यौ त फेरि आज चाहिँ घिच्यौ।
अब हिजो अस्ति पो भने त अहिले त भोकले काउ काउभरि सुगर मान्छे लडिएर जस्तो भइसक्यो, यता लडिएला त्यता लडिएला जस्तो।
अब लड्ने होइन मर्छौ तिमी त बस्दा बस्दै। यही खान्छौ त यही कुकुरको भात, अब अर्को भात त सिद्धियो।
हेर
अस्तिदेखि अब दाइ नछुटेसम्म खान्न भन्थ्यौ, त्यही भएर छुट्या खाइन खाँदैनौ होला भनेर थोरै पकाए।
हेर हेपेको आमै नि त मेरो दाइको उहाँ जागिर हुँदाखेरि म उहाँ सोल्टी होटेलमा खाने मान्छे, अहिले कुकुरको जुठो खान्छु म।
ल खा ए, नभए अहिले तेरो भात पनि खाइदेलान् फेरि यता भोक लाग्यो हेपेको होइन क्या आमा, तपाईँको बेहोराले गर्दाखेरि नि।
कति हेपेका हेप्नु पर्ने हेर ती।
अब के गर्ने, अब सासू भए पनि अब बेहोराले गर्दाखेरि अब नराम्रै भन्न पर्ने रहेछ।
तेरा पनि सासू हुने दिन आउलान्, त पनि बुढी हुने दिन आउला।
आउँदैन, मैले आउँदैन भनेको छु र।
अनि के हेपेर खा भने त म सोल्टी होटलमा खाना खाने मान्छे हो। मेरो दाइको राम्रो पदमा जागिर हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि
अब त्यस्तो सोल्टी होटलमा खाने दिन गए क्या आमा, अब त ऊ जेलको हावा खाने दिन आए। अब तिमीलाई पनि के.पी.को बहिनी हो, यसको नि अनुसन्धान गर्नुपर्छ, यसको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर लैजाला र जेलमा राख्देला अनि खाउली 5 स्टार होटलको खानेकुरा।
कति हेपेका है
हेपेको होइन क्या तिमी बुढीलाई के हेप्नु? अब यो
तेरा पनि बुढी हुने दिन आउँछन्। के बुढी बुढी भन्छ, सासू आमा भन्न सक्दिनँ।
अब मर्ने दिन आइसकेकोलाई के हेप्नु र खै? अब भाग्यले ठगेर अब भगवान्ले ठगिसकेको मान्छेलाई हेप्नु छैन हामीले, के हेप्नु?
तेरा नि बुढी हुने दिन आउलान्, त पनि नसक्ने दिन आउलान्, तेरा पनि भोलि पर्सि केही दुःखका दिन आउलान्।
मैले आउँदैन भनेकै छैन।
मेरो दाइ जेल पऱ्यो भनेर रमाउनु पर्दैन।
रमाउन अब के म रमाउनु, अब सारा जनता 3 करोड जनता रमाइरहन्।
चाउचाउ ल्याएर भए पनि उमाल्दे, म त भोकले ढल्ने बेला भइसक्यो, के गर्नु पर्छ
होइन तिमी बौलायो कि क्या आमा? के.पी. मामाको जस्तै बुद्धि छ त, अनि घरि खाँदै खान्न भन्ने, घरि घिच्न पाइन भन्ने, रिस उठ्छ फेरि।
अब हिजो अस्ति लड्न लडिएर नलडिएला जस्तो हुँदा पो अनुसन्धान बस्यो भने त अब भोकले पुग्लुको भइएला, यता लडिएला कि उता लडिएला भइसक्यो।
अनि त्यत्रो वर्ष 5 स्टार होटलमा खाएको चाहिँ अनि होला त ज्यानमा लागिरहेको, किन अहिले खान पर्यो? अब ननिक्लेसम्म खान पर्दैन
बिहान खाइयो बेलुका हगियो, त्यो त सिद्धियो।
हो र? म त बस्छ होला, जिन्दगीभरि पुग्छ होला नमरेसम्म भनेको।
हेप्नु पर्दैन, हेप्नु पर्दैन, दिन घर्केला नि तिमीहरूकै पनि हेप्नु नहेप त्यसरी।
ए हामीले त्यसरी, हामीलाई त्यस्तो पाप गर्नु नि छैन, हामीलाई त्यस्तो दिन आउनु नि छैन।
ए कति रमाउँदो रहेछ नि, घरैमा हुन्छ साथीहरू चाहिँ के गर्नु
अब त्यस्तै काम गरेपछि शत्रु भइहाल्छन् नि। तपाईँको दाइले राम्रो काम गरिदिया भएदेखि किन यसरी रोडा बस्न पर्थ्यो र? राम्रा काम गरेका रहेछन् र पाप गरेका छैनन् रहेछन् भने त फर्केर आइहाल्छन्, किन मर्न खोजेको हो पिराले रोड?
अब। लयो रे भनेपछि इज्जत गएन मेरो, दिदी हो म, तेरो बहिनी हो।
अब हो त्यो भ्रष्टाचार गर्ने बेलामा सम्झिन पर्थ्यो नि त, इज्जत जान्छ भोलि, भोलि दुःख पाइन्छ भनेर सम्झिन पर्थ्यो नि। ए म त प्रधानमन्त्री हो, मलाई कहिले छुन सक्दैनन् भनेर अहङ्कार र घमण्ड देखाएपछि त्यस्तै हुन्छ हालत।
कहाँ राख्नुभयो होला र पैसा त? अब एक्लो ज्यानले खाएर के सक्नु पर्छ?
अब कहाँ राख्नु नि, अब नेपालमा राखौ भने थाहा पाइहाल्छन्, सबै लगेर विदेशतिर थुपारे होलान्।
छोराछोरी छैनन् उहाँको।
अब ऊ सुनको हात्तीसम्म निकालेकै हुन अस्ति न जेनजी आन्दोलनको बेला घर जलाउने बेला सुनको हात्तीमा, त्यो सुनको हात्तीमा थोरै सुन थियो होला त। आमा नि त त्यो बरु त्यसरी राख्ने साटो त बरु तिमीलाई दिया भएदेखि यहाँ राख्थ्यौ, कोही अनुसन्धान गर्न नि आउँथेनन्।
धेरै नगएर गएर मलाई चाउचाउ लिएर उमाल्दे, जा जा पसलमा गएर दुई चारवटा चाउचाउ लिएर वाइ है उमाल्दे।
आमा चारवटा खान सक्छौ, दुई चारवटा?
तँ पनि खाने होला नि त, पकाएपछि म मात्रै, मलाई मात्रै दिन्छ त।
म त भर्खर खाना खाएको आमा, यहाँ हात खुट्टामा लागेर साला सुलुक्क भएको छन् हात खुट्टा, गर लिएर आउनु पकाइदिउँला बरु बिस्तार बिस्तार बस्दै बस्दै।
मै बुढी दौडिने भए तिमीहरू के सोको लागि ल्याएको र बुहारी चाहिँ?
ए हामीलाई त्यही अनसन बसेर चाउचाउ खानको लागि ल्याएको हो।
जा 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 लिएर आइज, जा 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 जा, बढी गफ नगर है, बढी फर्केर नहेर, चाउचाउ पकाएर ल्याइदे, भोकले मर्न आँटे।
अब यस्तै तिमी पनि फेरि तिम्रो के.पी. दाइ जसरी घमण्ड गर्न लाग्यौ भने तिमी नि सिद्धिन्छौ।
दाल भात तरकारी मासु बेलुकालाई खुवाउनु, अहिले खाजाको लागि चाउचाउ लिएर जा। बढी गफ गर्ने होइन, बढी बढी गफ गरिदिए चाहिँ कति कुरा जाने है। अब आफ्नो मान्छे पक्राउ परेपछि कसलाई रुनु मन लाग्दैन होला, कसलाई चित्त दुख्दैन होला। कसैको अनुदान बसेर नि केही हुँदो रहेछ, तर भोक लाग्दो रहेछ। जे भए पनि मान्छे मरे पनि भोक चाहिँ लाग्दो रहेछ। मान्छे मरे नि भोक लाग्ने, कसैले समारे भोक लाग्ने, पिर परे नि भोक लाग्ने। 3 दिनसम्म त बसेँ, अब बसेर केही पनि हुने देखिनँ मैले। भोकले हात खुट्टा गल्नु लागिसक्यो, बसौँ त भन्यो नि त हो नि, अब के गर्नु, भोक लागिरहेछ। अब आफै मऱ्यो भने सबै कुरा जितिहाल्यो, दाइ दाइ भनेर के गर्नु मैले, भोक लागेको छ मलाई त। कोही बुहारी भनाउने चाउचाउ लिन भनेर गएको थिएँ, ल्याउँछ कि ल्याउँदिनँ, भोक लाएर हात खुट्टा गलिसक्यो, थरर जिउ काम्न लागिसक्यो, चरचर पसिना पनि आउनु थालेछ। अब के गर्नु, भोक चाहिँ जस्तै अवस्थामा लाग्दो रहेछ, मान्छे मरे पनि भोक चाहिँ लाग्दो रहेछ। हुन त के भन्नु, मान्छे मरे ठाउँमा पनि घिउ र भात त खाएकै देखाएको छ मैले त। अब झन् मान्छे मरे त झन् खाना त नहुने थियो नि, घिउ र भात खान्छ नि है, यस्तै रहेछ, नखाइ त बाँचिँदो रहन्छ। अब के गर्नु, मैले मात्रै खाएको होइन रहेछ, यो सारा संसार त्यही अब बाँच्नको लागि खाने रहेछ, त्यही हो, खानको लागि जन्मेको होइन रहेछ, हामी बाँच्नको लागि मात्रै खाने रहेछ। के गर्नु, पिर त लाग्छ नि आफ्नो मान्छेलाई त्यस्तो हुँदा। त्यति बेला त सोल्टी होटेलमा दाइसँग मासु र भात खाँदाखेरि त के.पी. दाइ र म मासु र भात खाँदा त पुलिसको सलामी खाँदै भात खाएको याद आयो।
होटलमा मासु र भात खाइएको थियो, खसीको मासु र भात, अहिले त याद आयो। ए भगवान्, कस्तो यादले मलाई सतायो। अहिले फेरि यो दिन आउन लाग्यो। हे भगवान्, कसैले मेरो दुःख बुझ्दैन, के गर्ने? ए शत्रुहरू, कसले लग्यो मेरो दाइलाई? कसले लग्यो? हे पापीहरू, मेरो दाइले त्यस्तो राम्रो काम गर्ने दाइलाई कसले लग्यो? शत्रुहरू, ए शत्रु, निकाल छिटो निकाल, मेरो दाइलाई छिटो पठाइदे, घर पठाइदे। मेरो के.पी. दाइ मेरो दाइ हो। हिजो त मलाई सलामी पनि गर्थे के.पी. दाइको दिदी भनेर, अब कसैले सलामी गर्छ? अहिले त गल्लीको कुकुर हिँड्दा जस्तो गर्छ